बा,
है।
अब हामी कहाँ जाने हो?
है।
कहाँ जाने हो?
त्यही त उँभो रुम्जाटार जाने होला नि त।
ल रुम्जाटार जाने, सामान पनि पोको पार्नु पर्यो।
त्यो पट्टा पनि चाहियो।
पट्टा उतै छ।
उतै छ।
अब खानेकुरा सामान सबै चाहिँ मिलाउनु पर्यो। ल रुम्जाटार जानुलाई तयारी।
यो त ठिकै भयो।
पैसाहरू पनि ठिक पार्नु भएको छ होइन? बाटो खर्च, खाजा खानु पर्यो, बाटोमा सुत्नु पर्यो, पैसा तिर्नु पर्यो। कति पैसा छ बासँग?
छ नि।
छ, टन्नै छ। अनि रुम्जाटार गएर उतै बस्ने हो?
है।
रुम्जाटार गएर उतै बस्ने हो?
उतै त फेरि आउनु पर्यो नि।
अब घरै उता उतै बस्ने नि अब उता गएपछि।
उता गएपछि फेरि नेपाल जानु पर्यो नि तपाईँको घरमा।
रुम्जाटार भनेकै नेपाल हो, हुन्न?
रुम्जाटार पनि होला, तर फेरि तपाईँको घरमा जानुपर्छ नि त।
जाने हो, जाने। त्यहाँबाट फेरि एक महिना लाग्छ अर्को।
9 गते गयो, 10 गते टिका लगायो, मासु भात खायो।
अनि
नवमीको दिनमा चाहिँ पुग्नु पर्यो नि।
ल ल ल ल ल झोलाहरू पनि तयारी गर्नु।
10 गते।
रुम्जाटार जान झोलाहरू पनि तयारी गर्नु परेन?
है।
झोलाहरू पनि तयारी गर्नु।
त्यही त।
ल आफ्नो सबै सामान पोको पारेर मलाई भन्नु है, अनि हामी रुम्जाटार गइ जाने हो आज। यो चाहिँ के हो नि बाबा, खोइ दिनु यहाँ।
यो त चाहियो नि यहाँ।
किन यस्तो प्लास्टिकको टुक्राहरू चाहिँदैन यो? खोइ।
यो त रुमाल पो बनाएको त।
ए गजब।
यहाँ छैन, यता बोकिराख्नु पर्यो।
ए ल अनि अरू? अब रुम्जाटार जाने भनेको कहाँ बसेको यसरी? अब त झोलाहरू पोको पार्नु पर्यो, आफ्नो सामानहरू सबै राख्नु, बोकेर लानु पर्यो नि। अब
के के बोक्नु पर्छ हौ?
तपाईँलाई के के चाहिन्छ सबै बोक्नु।
ए त्यो उता त बोकेर लगिँदैन, उतै पाउँछ र नि सुत्ने ठाउँ त।
अलिअलि पाइन्छ, अलिअलि नपाएको ठाउँमा त सुत्नु पर्ला नि त बाटोमै फेरि।
त्यही त।
ल ल ल तयारी गर्दै गर्नु, म हेर्न आउँछु तपाईँले के के गर्यो भनेर, है त।
त्यो पट्टाहरू पनि लानु पर्यो।
पट्टा उतै छ, वेलफेयर अफिसमै छ।
उहीँ छ
अनि त्यो पैसा झिकेर के गर्ने?
है।
वेलफेयर अफिसमा पैसा झिकेर के गर्ने?
के गर्ने भन्दा पनि एक कल पाइप किन्नै परेको छ फेरि।
ल
हाम्रो घरमा माथि छ ट्याङ्की, ट्याङ्कीको पानी त्यहाँ घरमा ल्याउनु पर्यो नि।
ए ल ल अनि
एक कल पाइप चाहिँ चाहियो, त्यसले मात्रै घरमा आइपुग्छ।
ए
त्यसपछि पो घुरेनमा त्यो सागसब्जी, चुचे करेलाहरू, तिते करेला अनि भोटो मासुहरू, फापरको सागहरू छरेपछि तिउन त्यहीँ भइहाल्छ। काँक्रा फर्सीको दाना मन्ट खानुपर्छ, काँक्रा चाहिँ फल्छ खानुपर्छ।
ए
त्यस्तोहरू सबै एक क्वाल पानीले सबै त्यो भिजाएपछि उम्रेपछि भिजाइरहनु पर्छ नि।
अनि त्यत्रो पेन्सन झिकेको पैसाले अनि पाइप मात्रै किन्नु, अरू केही नकिन्ने?
पाइप किनेर पनि फेरि सुत्ने गद्दाहरू चाहियो, ओढ्ने चिजहरू पनि पो चाहियो त।
त्यो पनि किन्ने हो?
अनि
यो सबै छोडेर जाने अनि त्यहाँको चाहिँ किन्ने?
उतै किन्नु पर्यो। अनि
अनि यो बेडहरू नलाने, यो गद्दाहरू नलाने, यो बेडहरू?
यो खै छोडिराख्नु कि लानु है?
तपाईँले बोक्न सक्नुहुन्छ भने लानु पर्ला, नत्र छोडेर जाने हो। ल तयारी गर्नु है, म हेर्न आउँछु।
ल हुन्छ नि, आजै जाने होइन त?
आजै जाने हो।
अनि भात नखाइकन जानु?
अब बाटोमा जे जे फेला पर्छ त्यही खाने नि, हुन्न? अहिले चाहिँ म तपाईँलाई अहिले औषधि चाहिँ दिन्छु, बिहानको दबाई मात्रै। अब बिहानको चिया खाइहाल्यो, हुन्न?
खानाको लागि भरे बाटोमा फेरि खाने होला।
ल आफ्नो लुगा मिलाउनु है, अनि मलाई भन्नु।
लुगा त के अब
फेरफारे लुगा लानु पर्ला नि त,
ओढ्ने ओछ्याउने उतैतिर होला, त्यो यहाँको बोकेर त भएन नि फेरि।
फेरफारे लुगाहरू लानु पर्ला नि त।
फेर परे लुगाहरू त्यस्तो चाहिँ बोक्नुपर्छ होला।
जुत्ता मुजा बोक्नु, ज्याकेटहरू बोक्नु होइन, फेरफारे लुगाहरू बोकौँ अनि जाऊँ है त। ल मिलाउँदै गर्नु है, म आउँछु। अनि गइहाल्नुपर्छ, ढिला गर्नुहुन्न, रात पर्छ, बाटो टाढो, 3 महिना हिँड्नुपर्छ, 3 महिना
ल ल
है त।
यत्तिकै त अब।
ल नेपाल जान तयारी। पहिला रुम्जाटार गइन्छ होइन, पहिला साइला भाइलाई गएर भेट्नु पर्यो। ल अब हामी जाँदैछौँ भाइ भन्नु त पर्यो नि होइन।
सानो भाइ लागि
साइला भाइलाई ल अब हामी रुम्जाटार जाँदैछौँ भन्नु पर्यो। अनि त्यहाँबाट हुन्न, तपाईँको बागचाल छुट्यो कि क्या हो?
है
बागचाल लानु पर्दैन?
बक्सा पनि छ, तर त्यो त हालिएन पो त फेरि।
खै चाहिन्छ भने हाल्नु, नत्र यहीँ छोडिदिनु। ल जाउँ,
अब आइन्छ र त्यसै बेला मात्रै होला नि, फेरि यहाँ अटाएन नि।
अब त आइँदैन यहाँ, उतै हो।
यहाँ उता उतै भयो भने घर पुग्नु पातै म ढुक्क हुँदैछु नि तर।
अब म घरमै लान्छु, माथि कुइभिरमै।
कोही बेरमा भए खर्केको लग माया लगाएर बस्यो मेला ठिक छ, ढुक्क छ त निम्ने मेला चाहिँ खर्केको लग मायाला ल हामीहरू बसिन्छ।
ल ल ल,
जे भए पनि कसले घडी मिजो पो घडी पनि मेरो घडी दियो, त्यहाँदेखि हलो कसले
के भनेको?
एउटा नचल्ने घडी छ, त्यो दिने अरे खर्केको।
बनाइदिनु मेरो पनि घडी दिएर
के दिने रे?
गएको फेरि
एउटा नचल्ने घडी छ, त्यो दिन्छु रे खर्केको भाइ।
बिहिबारेमा पैसा ब्याट्री हाल्ने पैसा दियो, त्यसपछि उसले घडी लगाउँछ चल्छ, अनि त्यहीँ बस्ने विचार गरेको।
बसाइ सरिसक्यो खड्केको भाइ भन्नु, बसाइ सरिसक्यो खड्केको भाइ भन्नु।
त्यो खड्केको भाइ बसाइ सरिसक्यो, गाउँमा छैन रे अहिले।
बसाइ गइसक्यो अरे,
कोही छैन गाउँमा,
गाउँमा त अहिले कोही छैन।
कहाँ गएछ त?
ए सहरतिर गए नि,
गाउँको मान्छे कोही छैन,
के ठाउँमा गयो?
अब कोही धरानतिर गए, कोही काठमाडौँतिर गए, कोही विदेशतिर गए, गाउँमा त छैन। अब गाउँमा त तपाईँ मात्रै हो।
त्यसो भए त घन्टा त्यहाँ बस्नु पनि झन् र नै दुमले टोलै एउटै छैन।
अब रहर गर्ने तपाईँ हो, म तपाईँलाई लगेर छोडिदिन्छु, जाऊ।
कोही छैन गाउँमा मान्छे, सब
राम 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 राम।
ल जाउँ, अब ढिला गर्नु भएन, झोला बोकौँ जाउँ।
अब हिँडी जाने
ढिला नगरौँ।
ल जाम त, ए जुत्ता त फेरि चलेको छ।
अहिले झोला सोला बोक्नु, जुत्ता तलैबाट लाएर जाने हो।
ल जाम त, अब यो चाहिँ बक्सा चाहिँ बोकेन, यतै छ।
ल ल ल ल ल ल जाउँ,
ल जाम त उतै।
ल जाउँ, जानु जानु, अगाडि जानु त।
नचल्ने घडी छ खडेर। Bye bye
भा छोरीलाई गयो भन्नु पऱ्यो नि
bye bye.
है
त, छोरीलाई गयो भन्नु परेन।
ए कान्छी चाहिँ मिलक त
अह ए सानो नानी छ नि त नि, सानो लिएर कसरी जानु?
मिलकपा
त्यही त अप्ठ्यारो पनि त्यही भयो।
अब सामानहरू अटा छ है, बक्सलहरू बना छ।
ल ल।
अब उहाँका मेला बस्नु भन्छ, मेला बस्यो भने त अब बक्सलहरू अब यही नै बनाएको छ नि थुप्रो।
यहीँ छ, यहीँ हुन्छ।
यही छ जम्मै।
ल छोरीलाई नआत्तिनु, म गाउँतिर लागेँ भन्नु।
ल अब
भोलि पर्सि यो ठुलो भएपछि लिएर आउने, यो त सानो छ नि त।
ल अब ओडा बस्दै गरी हुँदैन। अब यही चाहिँ वटाका ए बना बुने है।
ल ल ल
अब सक्छ आउँदा पनि खै बोक्नु पनि अलिक अप्ठ्यारो छ सबै।
ल। अप्ठ्यारो छ।
जाउँ,
ल
साइला भाइलाई बिदा माग्ने होला नि त।
लु कान्छे चाहिँ एउटा बस्दै गरेर लु हामी त हिँड्यो त अब।
ल।
साइलो भएकोमा लगेर ल्याउँछु ल।
तिमीलाई बाजे त नि गएको होला नि त नि।
बुढी साइलो भएकोमा लगेर ल्याउँछु है।
खै हेर्छु अनि के खायो अहिलेसम्म हावामा? के चाहिँ चुसेर बस्यो यसले हेर्नु त, घटेकै छैन। जिन्दगी झन्डे रे। तिमी चाहिँ हो क्या खतम खालको मान्छे। अब योदेखि चुसेर सक्यो होला केटी त।
ल
ल जाऊँ त।
हिँड्नु, अब लाउरे लाग्यो होइन बा? ल बाउ आजबाट अब लाउर लाग्यो अब। ल जाउँ होला, जाउँ।
ल हिँड्नुहोस् तपाईँ अगाडि।
अब घर गइन्छ। अब घर गएर एक्लै हुने भयो, के गर्नु होला?
घर त जाने तर खुकुरी चाहिँ यतै रह्यो।
ए म खुकुरी भोलि पर्सि पठाइदिन्छु
ल
है। जाउँ उतातिर।
खुकुरी नै कता त्यो लिएर जानु पर्छ, म उताको काम त गरिहाल्थेँ नि फेरि।
ए
खुकुरी बेकार भइगयो नि फेरि।
म पठाइदिन्छु, जाउँ यताबाट जाउँ, ऊ यता जाउँ।
ल ल ल।
खुट्टा दुखेको छ त बा?
चुकेको त छैन, सकिन्छ।
हिँड्न सकिन्छ। गुड। साइला भाइको घर आयो। ओ साइला भाइको घर।
यही पनि मान्छे
ल जाउँ त, जाउँ जाउँ। अब गएँ भन्नु त पर्यो नि होइन? ल जाउँ जाउँ जाउँ, ल अगाडि जाउँ।
त्यही जानु।
ढोका खोल्नु त, बाउले चिनेको छ कि छैन म पनि हेर्नु पर्यो नि।
जाउँ बा जाउँ, साइला भाइकोमा जाउँ त, जाउँ भित्रै जाउँ।
भएर निस्केको गरीलाई भेट्नु।
लु लु, आउनु नि आउनु,
काका नमस्ते काका।
आउनुहोस् आउनु,
जाउँ बा भित्रै जाउँ, भित्रै जाउँ।
पसौँ पसौँ लु। अब सन्चा बुनी, सन्चा बुनी।
है सन्चसँग छ यहाँदेखि नि हिँडेको निम्ति
ल ल ल ल, बिग्ली, आउनुहोस् आउनु आउनु।
कान्छी ओढेर लक्ष्मण घाट मेटा चाहिँ बस्नु सजिलो दिउँसताम भएर रङने मेउ छैन भने त उखेलाई नि मगर गाउँ दुमुचे टोल गाउँ छैन, उही मगर गाउँ मात्र उखेले नि अब कता गएर बस्नु बस्नु जाम्के तर्का पकाउँदा पनि राम्रो हुँदैन, अथवा भान्सा पोमुने ठिकैको बाहिर नै, तर बाहाङकेका खानु हाम बान्चोमा सुका पकाएर दिने र
गानी कुवा लग्पा रुम जटार अब।
गोना भोकै बस्ने नै भयो त अब
बिचरा दाजुले चाहिँ त्यो
गानी कुवा लग्पा अब रुम जटार, गानी कुवा लग्पा।
है। गएको अलग पनि अब कान्छे चुकुमा त्यो चुकु सका लोभ मिलेन, अनि मेटा पार्जलमा बु अनि आमा बेस जोएका जुलमिरी मेटा छ, अनि मे वामे आइए सेमी मेटा भो कान्छेका मेटा रिप ढाम।
ए
साइला भाइसँग नि कुराकानी गरियो, भेटघाट गरियो, के भने त साइला भाइले?
हुन्छ, अब गएको टिका आउँछौँ, भेट गरौँ फेरि भन्थ्यो।
ए ल उसो भए जाउँ अब।
म दसैँका टिका फेरि मान्छे आउँछन् होला नि फेरि।
आउँछन् आउँछन्, जाउँ। सोध्नु आज अलि जाडो छ, आज साइला भाइलाई भेटियो, अब फेरि घरमा जाने, भात सात खाने, अनि पानी नपर्ला जस्तो छ भने हिँडिन्छ, पानी पर्ला जस्तो छ भने घरमै बसिन्छ है।
टिका भोलि आउँछु भन्दै नि।
हुन्न, भेटघाट गरिन्छ फेरि भोलि पनि। त्यसो गरौँ है त बा।
ल
ल आउनु, घरमा पनि आइयो
आइहाल्यो, ओर्ने घरमा आइयो नि त नि,
है। यो ओने होइन वान लेखेको हो।
वाने पनि ओर्ने पनि हुन्छ नि।
ऊ त्यहाँ वान देख्नुभयो तल? ऊ तल वान लेखेको देख्नुभयो? ऊ वान, त्यो वान भनेको। ल जाउँ भित्र अब।